Hi everyone and welcome back to our channel. अहिले चाहिँ बिहान छोरीको लागि र म आफ्नो लागि यहाँ ड्राई नट्सवाला पराठा रेडी गर्दैछु। त्यसको लागि मैले यहाँ डो अलरेडी रेडी गरिसकेको छु र त्यसमा एक चम्चाभरि जति मैले यहाँ ड्राई नट्स पाउडर, जुन चाहिँ मैले लास्ट टाइम बनाएको थिएँ, क्यासु नट, आलमन्ड, पिस्ताहरू सबै मिक्स गरेर बनाएकी थिएँ, त्यसको पाउडर मैले यसमा फिल गरेको छु र जसरी हामीहरू मोमो बनाउँछौँ त्यसरी नै यसलाई मैले यहाँ ऱ्याप गरेको छु र हल्का माथिबाट पाउडर छर्केर यसलाई म पराठा जस्तो होइन, अलिकति बाक्लो बाक्लो टाइपको यसको रेडी गर्दैछु। खुसी त साँच्चीकै त्यहाँ मिल्छ जहाँ चाहिँ हामीले गर्न लागेको काम सक्सेस हुन्छ। हेर्न सक्नुहुन्छ पराठा एकदमै मजाको बनेको छ। माथिबाट यसलाई छुटाउँदाखेरि भित्र हजुरहरूले मजाले भरिएको नट्सहरू यहाँ देख्न सक्नुहुन्छ। खानालाई पनि त्यत्तिकै मिठो थियो। हजुरहरूले प्लिज ट्राई गर्नुहोला र आजको हाम्रो एकदमै हेल्दीवाला ब्रेकफास्ट रेडी भइसकेको छ। कहिलेकाहीँ त म आफूले बनाएको खाना हेरेर म आफै दङ्ग पर्छु। सायद यही एउटा कारण होला किचनमा काम गर्नको लागि यति रमाइलो फिल हुने। हजुरहरूलाई कस्तो लाग्छ कि हजुरहरू पनि किचनमा काम गर्दा यति नै धेरै रमाउनुहुन्छ? हजुरहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु, यो माया भन्ने चिज के होला? मायाका बयान गर्नको लागि जतिसुकै शब्दहरूको कमी रहँदा पनि अन्तिममा त्यो कमी पुरा गर्छ सिर्फ त एउटै चिजले, त्यो हो खाना। हजुर, भान्सा घरमा पाइला हुने बित्तिकै म आफ्नो इच्छा, म आफ्नो चाहनाहरू सबै बिर्सिन्छु। मलाई याद रहन्छ त सिर्फ मेरो परिवारको चाहनाहरूको। सायद उनीहरूको मुहारमा देखिएको त्यो हाँसो, त्यो मुस्कानले नै मैले संसारभरिको सुख पाएकी हुन्छु। भनिन्छ नि, आमाको हातको खानै मिठो नहोस् पनि त कसरी, यति धेरै मायाहरू मिसाएर आमाले एउटा परिवारको लागि खाना बनाउने गर्छिन्।
भान्साघरको सबै कामहरू सिद्ध्याएर म फेरि आइसकेको छु छोरीसँग, छोरीलाई एकदमै मनपर्ने कार्टुन हेर्नको लागि। यो क्षण चाहिँ म एकदमै मजाले आफ्नो छोरीसँग जिउन चाहन्छु, किनकि पछि भन्ने कुरा के थाहा, ऊ पछि बढ्दै जान्छ र ऊ आफ्नो दुनियाँमा रमाउँदै जान्छन्। त्यतिखेर त हाम्रो लागि यति धेरै टाइम पनि हुँदैन होला। सो यही बेला नै एकदमै उसँग टाइमहरू म स्पेन्ड गर्न चाहन्छु।
Peekaboo. Okay.
What we gonna make?
Chocolate sandwich.
Chocolate sandwich. See?
Ooh, for me? For me.
Yes, this is for Alia.
Ooh, fish to go. Make, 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 make. Okay, some and well.
Yeah.
Oops. Okay.
Yeah.
I to eat. Want to eat?
Mm.
Ah, three,
Finish.
Three, so it It's finished.
You got fish in the home?
Yeah, I got fish at home.
हस् त, अब हामीहरू हाम्रो फ्यामिली टाइम इन्जोय गर्छौँ। हजुरहरूलाई कस्तो लाग्यो आजको भ्लग, कमेन्ट गर्नुहोला, लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि भेट्नेछु हजुरहरूसँग, तबसम्मको लागि see you, bye and take care.